Hello guys, welcome back to my YouTube channel and welcome back to new vlog guys है। I hope सबैजना सन्चो अनि व्यस्त मस्त हुनुहुन्छ होला होइन। र म पनि स्वस्थ व्यस्त अनि मस्तै छु। यहाँ एकदम घाममा घाम ताप्न आइरहेको छु गाइज है। अहिले चाहिँ म महालक्ष्मी नगरपालिकाको साना गाउँ भन्ने ठाउँमा छु गाइज है। यहाँ चाहिँ पुरा खतरा भ्यू छ। आज चाहिँ म अरू चाहिँ मर्निङ वक हिँड्छ, इभिनिङ वक हिँड्छ होइन, म चाहिँ आज आफ्टरनुन वक हिँड्दैछु। यसो यहाँको रमाइलो के के छ नजाराहरू सबै हेराउँछु गाइज है। यहाँ हेर्नुहोस्, यो खाली प्लट छ है, सर्लक्कै चारैतिर। ल हेर्नुहोस्, यहाँ पनि बसेको ठाउँ छ, प्लटहरू। यो दुईवटा घर बनेको छ है। अब यहाँ चाहिँ खास गरी सरकारी जग्गा हो कि के हो गाइज है, अब खास थाहा भएन मलाई फिक्स चाहिँ। सरकारी जग्गा हो भन्छन् गाइज है, नभए घर छ्याप छ्याप बनिसक्थ्यो अहिलेलाई। अब यतातिर पुरै खेती भइरहेछ, तरकारी खेती। अनि यहाँ बाटो बन्दैछ गाइज है, यहाँ बवाली यस्तो रहेछ है। आज चाहिँ म दिउँसोको घाम ताप्दै हिँडिरहेको छु गाइज है। अब यहाँ अहिलेको व्यवस्था यस्तो छ गाइज है, अब कुनै दिन यहाँ पिच रोड बनेर बवाल फिलिली गाडीहरू कुद्छ होला है। अहिलेलाई चाहिँ खाल्डो खुल्डी यस्तै काम चलाउ काम भइरहेछ। पानीको कुलो चाहिँ बन्द भयो जस्तो लाग्यो, यहाँबाट डाइभर्ट भएछ उतातिर। अब म सिधै अगाडि जान्छु। अब यहाँ कता कता घुम्छु आज म सबै देखाउँछु है। उता चाहिँ बाटो बनिरहेको रहेछ गाइज है, धमाधम बाटो बनिरहेको रहेछ। यतातिर चाहिँ ठिकै छ, यस्तै छ खोलाको बाटो है, मूल बाटो। यता पनि चारैतिर यस्तै छ, बसेको फाँट सर्लक्कै। म उतादेखि आएको अघि चाहिँ है। यतातिर चाहिँ मेन रोड छ, हरिसिद्धि जाने मेन रोड चाहिँ त्यहाँ पऱ्यो गाइज है। यताभित्र धानबारीमा घुमिरहेको छु गाइज म चाहिँ। यहाँ हेर्नु, लसुनबारी खेती के के छ है, सागबारी, लसुनबारी, कुखुरा पालन अनि तरकारीहरू बवाल छ। यहाँ तोरी फुलेर पहेँलो भइसकेको छ गाइज है। ल तोरीको फुल ल गाइज, यहाँ बवाल रुख छ स्याउको है, घाम टल्किरहेछ। स्याउ पनि फल्दो रहेछ काठमाडौँमा भन्ने थाहा भयो गाइज है। आलु पनि मजाले उम्रिरहेछ। यहाँ चाहिँ माटोमा सुन फल्छ गाइज है। तर एउटा कुरा के भन्दाखेरि अब माटो जति प्लटिङ हुँदै सकिँदैछ गाइज है। यताको काठमाडौँको जुन सिटी एरियाको छ सब प्लटिङ गरेर लगभग जङ्गलतिर च्यापिसके टोलीहरू चाहिँ। अब यहाँ सरकारी जग्गा भएर मात्र छोडेको होला गाइज है, नभए चाहिँ यो पनि प्लटिङ बनेर अनि घर सर बनाइसक्थ्यो होला। अब यहाँबाट हेर्नु ल, यस्तो छ। उता जङ्गलतिर पनि पारी डाँडातिर पनि प्लटिङ भइसकेको छ गाइज है, खाली जग्गाहरू कुनै बाँकी छैन। ल गाइज, अहिले चाहिँ म रिद्धि सिद्धिको बस पार्क पुगिसकेँ गाइज है। यो चाहिँ हाम्रो रिद्धि सिद्धि भन्ने बस पार्क गाइज है। यतातिर प्लटिङ भएर यो जग्गा पनि बिक्रीमा छ अहिले। अनलाइनमा हेरेको थिएँ गाइज है मैले अस्ति, यसको दाम चाहिँ 33 लाखदेखि 39 लाखसम्म छ गाइज है। जुन फ्रन्ट फेसको छ त्यो चाहिँ 39 लाख रुपियाँ आना अरे गाइज है। म एउटै घडेले 1 करोड 20-30 लाख रुपियाँ पर्ने भयो गाइज है, एकदम सुनको भाउ भयो। अनि यो चाहिँ यो बस पार्क एरिया गाइज है। यो चाहिँ अब पछि कस्तो हुन्छ है, 2-4 वर्षमा त यहाँ बवाल हुन्छ होला है। यहाँ गाउँको बस पार्क गाइज है, रिद्धि सिद्धि बस पार्क भन्छ यहाँ चाहिँ। अब यो चाहिँ हाम्रो लोकल केरा पनि आयो गाइज है, अम्बा पनि आयो। चिसोमा केरा नखाउँ गाइज। अब यता लागौँ, बसहरू यहाँ पनि पार्क हुँदो रहेछ है। बाटो त यस्तै छ ध्वस्त है। अब 2-4 वर्षमा प्रगति हुन्छ होला जे होस्। पसलहरू घरहरू चाहिँ छ्याप छ्याप बनिसकेको छ। अब बाटोको समस्या मेन, बाहिरी मेन बाटो चाहिँ अलिक पिच भइसकेको अवस्था छ। यहाँ भित्री बाटो चाहिँ अझै टाइम लाग्छ होला। हरिसिद्धि एरियामा पर्दो रहेछ त्यो चाहिँ, उताको रिद्धि सिद्धि बस पार्क भयो। यहाँको बजार यस्तो छ गाइज चाहिँ। ल साइडमा बारी पनि छ, होटेलहरू, बाटोको व्यवस्था यस्तो छ। धुलो आउँछ भनेर यसमा बेला बेलामा पानी दिँदो रहेछन् गाइज है। पानीको झटारो हानेपछि दिनभरिलाई आनन्द हुन्छ। ल यहाँ मेन बाटो चाहिँ यहाँ अगाडि छ। ब्याङ्कहरूको व्यवस्था, पसलहरू, होटेलहरू सबै छ गाइज है। अब यो चाहिँ कच्ची बाटो भयो यहाँ, मेन बाटो चाहिँ यतातिर छ है। ल ल गाइज, यहाँबाट मेन बाटो सुरु भयो। यो चाहिँ माथितिर गयो, यता चाहिँ सिधै गएपछि भाटभटेनी पुग्यो हाम्रो। यतातिर जाने हो भने माथि ठैबातिर जान्छ गाइज। अब म यहाँबाट ब्याक भएर उतै जानुपर्छ गाइज है। तल गाउँतिर जान्छु, डाँडा काँडाको भ्यू देखाउँछु गाइज है। बवाल छ त्यतातिर, यतातिर धुलो माटोमा चाहिँ नबोलौँ है। ल गाइज, अहिले चाहिँ म टक्क उकालो हिँड्दैछु है, ढलानको बाटो सर्लक्कै। अनि यो बस पनि हिँड्दो रहेछ गाइज, लोकल बस है। बसले चाहिँ के भन्दै थियो भन्दाखेरि बाडी गाउँ, साडी गाउँ, हाँडी गाउँ भन्दै थियो है। कस्तो रहेछ बाडी गाउँ साडी गाउँ भन्ने हेर्नलाई म चाहिँ सडक्कै हिँड्दैछु यो बाटो। यहाँ बाँस यहाँ पनि खतरा रहेछ है, बाघ भालुहरू होला जस्तो छ गाइज। ल कागको ग्याङ, ओ my God. ल हेर्नु त, हैट कागको घर रहेछ गाइज है। यहाँ चाहिँ कागहरूको बस्ती रहेछ। बाडी गाउँ हाँडी गाउँ केही होइन गाइज, यो कागको गाउँ हो कि जस्तो लाग्यो है। अब जिस्काउने भने ठोङ्न आउँछ होला गाइज है। त्यहीमा भोक्रा पनि सुकिरहेछ, नकरौँ गाइज। यहाँ चाहिँ बवाल रहेछ गाइज है, गाई पालन पनि रहेछ, जर्सी गाई। ल हेर्नुहोस्, यता पनि रहेछ अर्को गाई, टक्क लगाएर गाई पालन पनि रहेछ, व्यवस्थित गाउँ रहेछ जस्तो लाग्यो गाइज है। उता डाँडामा गएर कहीँ बसौँ भनेको, डाँडा त देखिएन, गाउँ मात्रै रहेछ गाइज है। फाइनली गाइज म चाहिँ डाँडामा एउटा खतरा ठाउँमा पुगेँ गाइज है। मन्दिर रहेछ यहाँ चाहिँ, गोदावरी 1 दमाईटार ललितपुर रहेछ गाइज है। यहाँ दमाईटारमा पुगेछु गाइज। यहाँ मन्दिरको छेउमा टक्क लगाएर घाम मजाको लागिरहेछ है। माथि रुख हेर्नु कति बवाल छ गाइज, हेर्नुहोस् ल, खतरा रुख छ गाइज है। र बस्नलाई पनि राम्रै व्यवस्था रहेछ यतातिर। टक्क म चाहिँ यतैतिर एकछिन घाम तापेर भाग्नुपर्छ गाइज है। यहाँ टक्क घाम ताप्ने, रेस्ट गर्छु हल्का, अनि त्यसपछि फेरि यतै लाग्नु पऱ्यो गाइज है माथितिर। फाइनली गाइज म चाहिँ यहाँ दमाईटारको खतरा ठाउँमा पुगेँ गाइज है। यहाँ चाहिँ बवाल रहेछ। के रहेछ बवाल भन्दाखेरि यहाँ चाहिँ प्लटिङ हानेको रहेछ गाइज है। ल हेर्नु त, ध्वस्त पारामा पुरै पहिरोले बगाएर ध्वस्त पारेर चाहिँ यता चाहिँ प्लटिङ हाने जस्तो लाग्यो गाइज है। फोहोरहरू फालेर ध्वस्त पारेर चाहिँ मैले त्यो डाँडातिर बसौँ भनेको, यहाँबाट माटो तान्दै तलतिर लगिरहेछ, वाल सल लगाएर टक्क प्लटिङ हानेछ गाइज है, खाल्डोतिर बबाल। ल हेर्नुहोस् गाइज, यस्तो रमाइलो रहेछ यतातिर, रमाइलो ठाउँमा पुग्यो गाइज है। म खास गरी बदाम खोज्दै हिँड्यो गाइज है। बाहिर बजार सानो रहेछ, अलिक भित्रतिर बजार छ कि भनेको, भित्र झन् पुरै गाउँ रहेछ गाइज है। यहाँ केही पनि भेटेन। अब म उतै लाग्छु बजारतिर, यसो बदाम भेटेपछि डाँडातिर गएर बदाम खाउँला भनेको गाइज है। यतातिर बजार छैन, त्यो बाहिरतिर गएर टक्क अब त्यो बजारबाट भाग्नुपर्छ गाइज है। फाइनली बदाम पनि भेटिएन गाइज है। बदाम खोज्दा खोज्दै भेटिएन, यो बजारमा बदाम नहुँदो रहेछ गाइज है। हिजो पनि, हिजो होइन अस्ति पनि लगभग 1 घन्टा हिँडेको थिएँ गाइज है बदाम खोज्नलाई, आज पनि हिँड्दा हिँड्दै भेटिएन। बदाम खाएर यसो घाम तापौँ भनेको प्लान क्यान्सल भयो गाइज। अब म चाहिँ यहाँबाट लाग्छु गाइज। यहाँ चाहिँ यस्तो छ, यो चाहिँ मेन बाटो माथि गोदाम चौर जान्छ गाइज है, उता सातो बाटो गयो। अनि यतातिर चाहिँ साना गाउँ जान्छ जस्तो लाग्यो गाइज है। म एकचोटि पहिले हिँडेँ जस्तो लाग्यो यो बाटो, अब कन्फर्म छैन, त्यही पनि गएर हेरौँ गाइज है कहाँ पुग्दो रहेछ। अनि यहाँबाट टक्क पारीतिर चाहिँ सन्तानेश्वरको मन्दिर देखिँदो रहेछ गाइज है। त्यो चाहिँ कन्फर्मै हो, सन्तानेश्वर मन्दिरको टप देखिन्छ गाइज अलिअलि है, त्यो माथि डाँडामा गाइज है। अनि त्यहाँ चाहिँ सन्तानेश्वरको मन्दिर छ गाइज है। अब यताबाट टक्क यो सातो बाटो जाने बाटो, अनि यो माथि गोदाम चौर जाने गाइज है। अनि पारी गोदावरी के भन्छ नगरपालिकाको अफिस त्यहाँ रहेछ गाइज। अब हामी चाहिँ यताबाट लाग्नुपर्छ तलतिर। अब साना गाउँ निस्किन्छ कि निस्किँदैन गाइज है, अब आफ्नो एरियातिर लाग्नु पर्यो। तर पहिले म एकचोटि आएको थिएँ गाइज है, यही जस्तो लाग्यो है, तर कन्फर्म छैन, त्यही पनि जाउँ कहाँ पुग्छ है नयाँ बाटो। अब यहाँ चाहिँ बबाल गाई रहेछ गाई चाहिँ, जर्सी गाई। ए ल हेर्नुहोस् है, खतरा गाई, 20 लिटर दुध दिन्छ होला गाई चाहिँ त है। यहाँ तल पनि के काम चलिरहेको रहेछ। यस्तो खोलातिर पनि प्लटिङ हानिदिन्छन् गाइज पछि पछि है बिस्तारै। यहाँ काठमाडौँतिर भनेको प्लटिङले लगभग जमिनहरू सकाइसकेछ है। खोला खाल्डो त्यस्तो ठाउँमा पनि बाढी पहिरो आएपछि अलिकसम्म बनाउँछ, त्यहीमा प्लटिङ हानिदिइहाल्छन्, अनि त्यसपछि त्यो जग्गा पनि गयो प्लटिङमा। ल हेर्ने खोलैमा के बनाएको छ फ्याक्ट्री जस्तो है तल। उता के गर्दैछ, नक्सा सक्सा बनाउँदैछन् कि के हो। ल गाइज यता दमाईटारको भ्यू यस्तो छ गाइज है। फाइनली आफ्नो एरियातिर पुग्यो गाइज है, साना गाउँतिर पुग्यो। अब यताको खोलाको व्यवस्था यस्तो छ गाइज है, एकदम कालो पानी बग्दैछ।
पहिले चाहिँ यहाँबाट पनि बाटो थियो गाइज है, पछिको पानीले भत्काएर अहिले यहाँबाट गाडीहरू हिँड्न मिल्दैन खासै। यहाँबाट चाहिँ मान्छेहरू चाहिँ यसो हिँड्न मिल्यो। भत्किएको थियो पहिले चाहिँ, बनाएछ मान्छेहरूले। यो चाहिँ खोला पुरै वालै गएछ। छ्या, के गुनायो गाइज चाहिँ। यहाँ चाहिँ बङ्गुर पालन छ जस्तो लाग्यो कन्फर्म। फाइनली गाइज म चाहिँ भत्किएको पुलमा आएछु गाइज है। पुल पनि डेन्जर स्टाइलले भत्किएको छ यहाँ चाहिँ, हेर्नुहोस् ल। टक्क यहाँबाट जाने बाटो छैन है, यहाँबाट घुमेर जाने अनि त्यहाँबाट माथि चढ्न मिल्ने बनाएर रहेछ गाइज है, टेम्पोरेरी। म चाहिँ यहाँबाट जान्छु। ल गाइज यहाँबाट बाटो यस्तो रहेछ, तर्साउने खालको बाटो रहेछ गाइज है। ल हेर्नु यहाँबाट यो भत्किनेवाला छ यहाँ पनि, उता चाहिँ टक्क माथि जान मिल्यो। म चाहिँ टक्क यहाँबाट उतातिर लागौँ कि यतातिर लागौँ भन्ने भयो गाइज है। यता नलागौँ गाइज है, म उतातिर जान्छु एकछिन। फाइनली पुग्यो गाइज है, नयाँ प्लटिङ भएको ठाउँमा पुग्यो गाइज है। मात्र आनाको 25 लाख भन्ने ठाउँमा पुग्यो गाइज है। यहाँ चाहिँ प्लटिङ गरेको घर चाहिँ एउटा बनेन गाइज है, किन भन्दा खोलाले यस्तो ध्वस्त बनाइसक्यो। ल गाइज हेर्नुहोस्, यहाँ माथि भित्तामा पनि प्लटिङ हानिदिइसकेको छ है। अनि रोड चाहिँ यहाँबाट ठाडो उकालो थियो गाइज है, अब पानीले यस्तो ध्वस्त। ल हेर्नुहोस् गाइज यस्तो छ पारा, यो यस्तो ठाडो उकालो रोड अनि प्लटिङ गाइज, यहाँ डाँडामा प्लटिङ। ल माछा मार्ने ठाउँमा पुग्यो गाइज फाइनली। यहाँ माछा पनि हुन्छ गाइज है। अब मसँग बल्छी पनि छ, कुनै दिन माछा पनि मार्नुपर्छ गाइज है। वाटर क्रस गरौँ गाइज यहाँबाट। ल मान्छे हिँड्ने बाटो चाहिँ यति चाहिँ भएछ अहिले है, मान्छे क्रस गर्नलाई भयो। अब यहाँ हेर्नुहोस् गाइज ढुङ्गा बालुवा माटो के के चाहिन्छ यहाँ टन्नै छ, खोलाले ल्याइदिएको है। यस्तो बगर छ गाइज है, पानी परेको बेलामा चाहिँ पुरै एरियामा पानी हुन्छ सर यहाँदेखि यहाँसम्म समुद्र हुन्छ गाइज, समुद्र जस्तो है। अब उतातिर पनि घरलाई हानिरहेको थियो गाइज, अहिले चाहिँ सेभ भएछ। त्यो हेर्नु खोलाको छेउमा घरहरू छन् गाइज है। ल गाइज यहाँ चाहिँ खतरा। अब यहाँ पनि नयाँ बस्ती हो हाम्रो गाउँ, यहाँ चाहिँ अब घरहरू बन्दैछ बाबालाई, नयाँ बस्ती। साना गाउँमा चाहिँ अब यहाँ प्रगति हुँदैछ गाइज है, बिस्तारै घरहरू भरिँदैछन्। अहिलेको अवस्थामा चाहिँ यस्तै छ। यता चाहिँ नयाँ प्लटिङको एरिया भएर गाइज है घरहरू चाहिँ धमाधम बन्दैछन्। चाहिँ लास्टै उकालो भएर ढलानको बाटो छ गाइज है। यहाँ माथि गएपछि चाहिँ सिधा बाटो, त्यहाँ चाहिँ कच्ची छ पुरै ध्वस्त पारामा। अहिले पानी बोक्छ ट्याङ्करले, त्यही भएर अहिले धुलो माटो हुन्छ गाइज है। अब कहिलेसम्म पिच हुन्छ भन्ने कुरो गाइज है। अब यहाँबाट लोकेसन हाम्रो चाहिँ ट्याक्क भाटभटेनी 2 किलोमिटर गाइज बाहिरतिर छ है। अब हेरौँ 2-4 वर्षपछि कस्तो हुन्छ यो ठाउँ है। त्यही भएर मैले चाहिँ भ्लग बनाइरहेको छु गाइज। ल अहिले चाहिँ यस्तो छ बाटो है। ल हेर्नुहोस्, अनि माथितिर चाहिँ पुरै फाँट बसेको छ, सनसेटको भ्यू पनि दामी आइरहेछ है। ल हेर्नुहोस्, यो ठाउँ चाहिँ गाइज है मैले देखि नै पहिलादेखि नै गर्मी होस् सर्दी होस् गाइज है, बर्खा होस्, जहिले पनि यस्तै हुन्छ गाइज यो बाटो चाहिँ। यहाँनिर चाहिँ सबै ठाउँ हुँदैन, यो ठाउँमा चाहिँ बाइकमा आउँदा चाहिँ खाल्टो खुल्टोमा छिर्ने खतरा बढी हुन्छ। ल हेर्नु, सदाबहार पानी हुन्छ यहाँ चाहिँ है यो ठाउँ। ल मूल पानी हो कि के हो है, अब यो चाहिँ थाहा भएन, तर यो एरिया चाहिँ जहिले पनि चिसै हुन्छ गाइज, पानी भरिरहेको हुन्छ। जस बाइकमा हिँड्दाखेरि बिस्तारै हिँड्नुपर्छ, अब बाटो हिँड्दा पनि त्यत्तिकै खाल्डोमा छिर्यो भने गयो गाइज है। फाइनली रुम पुग्यो गाइज है। आजको हाम्रो लोकल गाउँको घुमफिर पनि सक्यो गाइज है। हाम्रो सानो गाउँको टुर गराइदिएँ, दमाईटारको टुर गराइदिएँ हल्का गाइज होइन। यसो अहिलेको बाटो अनि व्यवस्थापन कस्तो छ होइन, यसो देखाउनलाई यो गरेको होइन, रेकर्डको लागि, अब मेमोरीको लागि पनि हो एउटा होइन। अब 2-4 वर्षपछि टक्क हेर्दाखेरि कस्तो हुन्छ भन्ने कुरा आउँछ गाइज है। त्यही भएर म चाहिँ आज टक्क घुम्दै थिएँ, त्यही भएर भिडियो पनि सानो बनाइहालौँ भनेर बनाइसकेँ गाइज है। अनि अहिले बनाएर पनि आइसकेँ घुमेर, यसो कसरत पनि भयो गाइज है। अनि धुलो माटो पनि खाइयो। अब सुन्तला र बदाम चाहिँ खान पाइएन, अनि त्यही दुःख लाग्यो गाइज है, अब भेटिएन। त्यही भएर अब छोटो मिठो आजको भिडियो चाहिँ यहीँ सकाउँ गाइज है। कस्तो लाग्यो कमेन्ट गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। अनि फेरि अर्को नयाँ खालको भिडियोमा भेटौँला गाइज है। Till then take care, stay safe and see you in the next vlog है त गाइज।